Welcome to channel, thank you so much for coming back. अनि हिजो राति चाहिँ हाम्रो यहाँ घरमा चाहिँ पानी हुन्छ नि, भाँडा माझ्दाखेरि चाहिँ बहिनीले भाँडा पखालिरहेको थियो। अनि त्यो बेसिनमा चाहिँ घुमाउने हुन्छ नि पानी खोल्ने, तातो पानी चिसो पानी खोल्नेवाला, त्यो तातो पानी खोल्नेवालाको चाहिँ डल्लो नै हातमा आयो कि। अनि त्यसले गर्दाखेरि चाहिँ सबै पानी चाहिँ वाल्ल बग्या बगे बग्या बगे, तातो पानी फेरि हातले रोक्ने ट्राई गरेको छु, रोक्न पनि सकेको छैन, पोल्या छ है। अनि पछि चाहिँ त्यही डल्लोभित्र छिराएर गएर माथि सोलरको पानी बन्द गर्ने, माथि मेन मूल नै बन्द गर्ने, त्यसले जोगियो। अब आज स्याटरडे हो, प्लान्स छ धेरै, तर के छ भन्दाखेरि त्यो पानी खोल्यो कि पानी बग्न थाल्छ, त्यहाँबाट धानिँदैन। सो सोलरको पानी बन्द गरेको छ, भाँडा माझ्न पाएको छैन, हामी बाहिर निस्किने कुनै छाँटकाँट देखिँदैन। त्यही भएर एकछिन चाहिँ त्यहाँ यो प्लम्बर दाई हुनुहुन्छ कि नजिकै, त्यहाँ गएर सोधेर बुझेर ल बनाइदिनु दाई प्लिज, भाँडै माझ्न पाइएन, केही गर्न पाइएन, बाहिर निस्किन पाइएन आज भनेर रिक्वेस्ट गर्छु। Let's see what happens. अनि अघि त्यो मान्छे बोलाएर बनाएर काम भ्याएर we are here.
फेरि बाइक चलाउनलाई। ये ह्याप्पी स्याटरडे।
आज कति दिन हो तिम्रो?
आज फिफ्थ डे हो मेरो। फिफ्थ डे हो आज मेरो। आज म उकालो चलाउँछु। ओके ल, हामी चलाउँछु, ट्राई गरिरहेको छु।
गुरु चिनाइदियो तिम्रो
1 2 3 त्यहाँ हुनुहुन्छ। अनि मेरो बाइक चाहिँ यो हो, यो हो दाइ आज। यो अब हामी ल म चलाउँछु। बाई।
के अरे?
अलि धेरै खानुपर्ने भयो, स्टार्टै गर्न सक्दिनँ म।
अनि के गर्ने, बुलेट किनेर बाटोमा अरूलाई मोडिदिने, अरूलाई स्टार्ट गरिदिने भन्ने हो?
दाइ भन्छु म।
उसले स्कुटर पनि त्यही गर्छ कि, उसले स्कुटर पनि पार्किङमा निकाल्दाखेरि चाहिँ अनि त्यसपछि कोही वरिपरि छ भने ल मेरो स्कुटर निकालिदिनु प्लिज भन्छ। यस्ताले बुलेट किन्ने अरे। बुलेट चाहिँ कसले स्टार्ट गरिदिन्छ?
सेल्फ स्टार्ट हुन्न ल। भयो है।
भयो भयो। यो ए सुरु गर्न गयो होला अगाडि। आज फिफ्थ डे, हेरौँ के हुन्छ। 8 कटाएछ त पास पास, तर कतिजना चाहिँ 8 कटेपछि पनि जानुहुन्छ क्या अरे।
एकदम म पास नै हुन्छु।
Pass pass. अगाडि बत्ती हेर्नुपर्छ। किन रातो बल्यो?
पहेँलो भनेको थिएन।
ए okay, good good girl, discipline. Side light बालिन्, साइड लाइट बालिन्, ठिक छ। मैले साइड लाइट बालिदिनु कि भन्न थालेँ कि साइड लाइट बालिन्, साइड लाइट निभाइन् निभाइन्, साइड लाइट निभाइनन्, साइड लाइट निभाइनौ।
यहाँ मेरो ध्यानै यहाँ रहेछ।
ठिक छ ठिक छ, no worries, you have done great. Oh fail भयो मेरो बेबी त। क्लच छोड्नु हुन्न कि? क्लच किन छोडे? ओ धन्य, अनि एकैचोटि पास हुन्थ्यो। यिनीहरूलाई स्कुटर चलाउने मान्छेलाई चाहिँ क्लच, उसलाई चाहिँ यहाँ यसो भइरहेको छ अलिकति, यो स्कुटर चलाउने मान्छेलाई क्लचको बानी परेर हुन्न नि त, त्यो रिजनले। जाऊ जाऊ बिस्तारै जाऊ। क्लच चाहिँ छोड्नु हुने, मैले भने क्लच समातिराखे केही हुनु भयो, क्लच छोड्यो भने त
यता जाने बिस्तारै। क्लच राख्ने, यता बढाउने,
बाइक एक्सिडेन्ट धेरै भयो नि बेबी, क्लच तिमीले छिटो छोड्यो, एक्सिडेन्ट धेरै भयो।
त्यहाँनिर जाने,
ओ स्टन्ट हान्थ्यो यार तिमीले त। ओ उहिले हान्दिर यार, सिक्या 2 दिन भएको छैन, उहिले हान्दिर झन्डै सकिया थियो। बिस्तारै बेबी, एक्सिलेटर लिँदाखेरि बिस्तारै क्लच छोड्ने,
यसलाई यस्तो बढाएर हेर्नु है।
क्लच नछोड न।
यसलाई छोडिदिउँ। राइट ब्रेक।
एकछिन छोड्नुहोस्,
तिमी मलाई नहेर्नु त।
ल ल ल
एकछिन यहाँ त सिकेको ठाउँ यहाँ केही भएन। आज नसिकेको पर्सि सिक्नु उता उता तल खुट्टा ब्रेक, उता थाइको। अब यो बिस्तारो गर ब्रेक पाएको हो। यो क्लच भन्दाखेरि आवाज, यसको आवाज सुन्नुपर्छ। आवाज सुन्नु साथै बेग्लै आवाज हो। आवाज बेग्लेपछि खुट्टा ब्रेक बिस्तारो छोड्दै जानु र हल्का बढाएर धेरै होइन, आफै गुड्नु थालेपछि खुट्टा ब्रेक छोड्नु।
धेरै भयो, धेरै भयो, धेरै भयो।
ए खुट्टा छोड्न भन्छु, यहाँ चाहिँ एक्सिलेटर दबाउँदो रहेछ।
आवाज सुन नि त, धेरै भइसक्यो भने बुझ्नु पऱ्यो क्या आवाज। झन्डै अघि त अब सातो पनि लाग्यो मेरो।
अलिक थोरै बढाउनु भयो।
देख्यौ नि, बढाउनु पऱ्यो त।
ब्रेक।
ओ सक्सेसफुल भयो धन्न। सातो लगायो अघि त, आमामा सातो लगाएको थियो अघि त मेरो पुरै।
मेरो यहाँ मुटु नै अहिलेसम्म ठाउँमा फिर्ता आएन,
आयो अहिले ठाउँमा।
आएन नि।
वाह, अब त बेस्ट भइहाल्यो मेरो बेबी, बेस्ट भइहाल्यो नि। सुनाइदियो तिम्रो झुइली हान्दाखेरिको कस्तो भयो?
यहाँ आफ्नो औँला यस्तो त्यो ब्रेक र यस्तो भ्रुम भ्रुम गर्नेको ठाउँमा यस्तो भ्रुम भ्रुम र त्यो ब्रेकको ठाउँमा
पख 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 भएन। ल भन अब, माइक त मैले लिएर गएछु।
यो किन आयो कि मैले आफूलाई हेर्न पाइनँ। आयो के भयो भने त्यो भ्रुम भ्रुम र बिच त्यो बिचमा हुँदैन ब्रेक र त्यो बिचमा मेरो औँला गयो क्या। अनि त्यसपछि त के भयो होइन, बाइक त यस्तो पुरा उड्यो, औँला त डल्लै भाँच्चेन यहाँ मेरो मुटुले त ठाउँ छोडेर कहाँ कहाँ घुमेको थियो। 10 मिनटसम्म त फिर्ता नै आएन, फिर्ता आयो पछि बल्ल। मम्मै त्यस्तो स्केरी। म त स्टन्टम्यान चाहिँ म बन्दिनँ जिन्दगीमा कहिले नि, यस्तो आफ्नो ज्यानको कति माया लाग्छ त्यो मोमेन्टमा त थाहा हुन्छ। ल अब हामी जान्छौँ। अहिले मैले भिडियो नि हेरेको छैन कि त्यो भिडियो कसरी कस्तो देखिएको छ भन्ने कुरा होइन, यस्तो बिरामी जस्तो देख्यो। ओके
बस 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 बस, अहिले एकछिन भेटौँ ल।
के अरे आउँछु।
के ल्यायो त? तिमीलाई नसिकाम होला अहिले यो बाइक त। अहिले भर्खरै व्हिली हान्दा आइज।
एकचोटि निकाल्छु त म हेर्नु,
हेलमेट लाउन, हेलमेट नलाइ त म केही गराउँदिनँ तिमीलाई।
मभन्दा ठुलो छ
बस एकछिन, केही नगर है, स्टार्ट चाहिँ सिधा गर। ए भगवान्, कसरी चलाउँछु अनि यसरी बाइक?
यो त किन चलाउँछु र,
बुलेट चलाउँछु, योभन्दा भारी छ त्यो।
यत्रो यस्तो मोटो हुन्न नि त अगाडि, मोटो पनि हुन्न नि
ल गर न।
त।
ए म गरिदिन्छु ल, चढ चढ चढ। अँ समात, ह्यान्डल चाहिँ समात न, ह्यान्डल। यो होचो त यो होचै छ, त्यस्तो अग्लो छैन। भयो समात्यौ। म तिमीलाई सिकाउँछु एउटा कुरा है, सिकाऊँ नसिकाऊँ? नर्मल स्टार्ट गर्नु त आउँछ नि तिमीलाई?
यो त गुडाउनु न अहिले त, मैले त गुडाउनु न यो त।
हँ, ट्राई गर्दिनौ? गर्छौ भने गर।
नाइ बरु बाबाको गर्छु तिम्रो अहिले। त्यो पावरफुल बाइक चलाएर छिर्यो वहाँको गेटभित्र छिर्यो मम्मा ल ल ल।
ल त छोडिदियो। ल स्ट्यान्ड आएर आऊ। के भयो?
एक त यो हेलमेट चाहिँ मलाई आँखै देखेन।
अनि बुलेट चलाउने होइन तिमी?
अँ म बुलेट चलाउँछु।
योभन्दा भारी हुन्छ त्यो।
हेलमेट पनि त यस्तो ठुलो हुन्न नि त, म आँखै देख्दिनँ यसले कसरी देखिन्छ हेलमेट।
यस्तै हो अब।
ओ बेबी, मेरो पेन सहने खोबिलिटी चाहिँ खत्रै हो क्या।
मजा आइरहेको थियो। ए
त्यो न मजा आइरहेछ मलाई दुखेर बवाल।
ल
मेरो बेबीको फेभरेट काम भन्दै त बेबी, टाइम पास, अर्काको ब्ल्याक हेड्स निकाल्ने।
ब्ल्याक हेड्स निकाल्ने।
पुरै दुख्यो नाकको त एकदम। यो खतरा जोन हो नि त, यो डेन्जर जोन पनि यो खतरा।
रातै भयो।
यतिमा इन्फेक्सन भयो भने बवाल खतरनाक इन्फेक्सन हुनसक्छ। ब्रेनको नजिक हुन्छ, एउटै प्लेक्ससहरूले सप्लाई गर्छ, एउटा नसाहरू एउटै हुन्छ क्या।
दो यसरी निकाल्न चाहिँ हुँदैन, मलाई मजा लाग्ने भएन।
ओ बिजोग बनाइदियो उसले त। जस स्याटरडे चाहिँ यसरी बस्न पाउनु चाहिँ एकदम आनन्दको कुरा जस्तो लाग्छ कि मलाई। With the love of my life,
भर करे बातें हम फिर भी लगे।
I love you. कहाँ जाने भन बेबी, अब भन खाना कस्तो काम पऱ्यो।
म खोज्छु।
अब हामी एउटा ठाउँ हेर्छौँ, खाने घुम्ने, त्यहाँ जाने ट्राई गर्छौँ। एउटा 12 बजी एउटा प्याकेज आउँदैछ कि, प्याकेज लिएर जाउँला।
ए 12 त बजिसक्यो होइन र?
कति बजी? 12 बजी आउँछ भन्छ, कस्तो भयो।
12 4 बजी।
स्मृति म चाहिँ घुम्न जाने कहाँ कहाँ भइरहेको थियो। अनि पछि आज स्याटरडे ल रेस्ट नै गरौँ घरै। मामा बाबा पनि आज भ्याली बाहिरबाट आउँदै भइसिन्छ, सो एकछिन चाहिँ खाजा खाउँ। हामी खाजा खान चाहिँ यहाँ छौँ छानेरै।
बागमती
पहिला मलाई स्मृतिले होइन यहाँको मोमो चाहिँ मिठो हुँदैन भन्दै थियो, अनि म सानैदेखि यहाँ खान्थेँ कि, अनि यहाँको लागि मलाई मिठो लाग्थ्यो। अनि उसको अगाडि चाहिँ मलाई एडमिट गर्नै मन नलाग्ने।
किन भन्दाखेरि चाहिँ मैले एकचोटि खाएको थिएँ, लास्टै चर्को भएको थियो कि।
तिम्रो अगाडि मलाई सानो एडमिट गर्नै मन लाग्थेन कि मलाई यहाँको ठाउँ मोमो मिठो लाग्छ भनेर पियर प्रेसरमा मिठो हुन्न भन्नु पर्थ्यो। अनि पछि चाहिँ होइन मिठो हुन्छ भनेर उसले पनि मिठो लाग्थ्यो, तिमीलाई मिठो लाग्छ?
मिठो लाग्छ।
तिमी पहिला आएको थियौ यहाँभित्र?
मेरो फर्स्ट टाइम यहाँभित्र आएर यहीँ बसेर खान लागेको चाहिँ मेरो फर्स्ट टाइम।
पहिला चाहिँ मलाई पियर प्रेसरमा लास्टै उ गरिदिन्थ्यो कि तिमी आयो बाह्र
12
मोमो हाफ प्लेट मोमो। अब अर्को
अब बनिरहेको पकौडा।
एउटा पकौडा बनिरहेको रहेछ, तपाईँहरूलाई थाहा छ मेरो फेभरेट पकौडा चाहिँ मेरो फेभरेट हो कि मिठो छ।
त्यो अचार हाल्छु अनि म अझै थपेँ। यहाँ त अचार जति नै हाल्न पाइन्छ।
उसलाई चाहिँ घर लगेपछि हुन्छ नि मोमो हुन्छ सबै कुरा, अचार चाहिँ लास्ट सक्यो अब थप्न पाइन्न ल के गर्ने भनेर उसलाई तनाव कि। अस्ति पनि मैले मोमो खाएको थिएँ, अनि त्यसपछि घरमा उसलाई 2 पिस राख्दै थिएँ, अचार चाहिँ सक्यो भन्दै थियो। मिठो।
अचारसँग चाहिँ मिठो है।
यहाँको मोमो चाहिँ अल फेमस।
जसलाई पनिर मिठो लाग्छ उसलाई चाहिँ पनिर मिठो नलाग्ने मान्छेले पनि यसमा एकदम टन्न पनिर हाल्छ कि रिच इन प्रोटिन। ल ल नानीलाई 99 सब जान अरे त्यो कपाल गर्ने तिनीहरूलाई यहाँ आइसक्यो अनि जाऊँ भन्दैछ।
ल अस्मिनले अघि चाहिँ भोक लाग्यो मलाई भनेर दिक्क लाग्यो भनिरहेको थियो कि होइन। अनि त्यहाँ हामीले जुन बागमती स्विट्समा गएर मोमो खायौँ, टन्न खायो, मोमो खायो, पकौडा खायो। त्यसपछि अहिले चाहिँ फेरि पेट अटस मटस
पेट फुट्न लागि मेरो खाएर फेरि म
पुगेर खान्छौ त्यताबाट
यताबाट जाने हो नि
कताबाट? स्मृतिको अब्सेसन। बेबी ब्याग त देख्नै हुन्न, त्यो सानो बच्चाहरूलाई खेलाउन देख्नुहुन्न नि, स्मृतिलाई चाहिँ ब्याग देख्नुहुन्न कि ब्याग
सबै लान्छ
सबै लान मन लाग्यो।
अझै मन लाग्छ।
अब बेबीलाई के भयो? जाडो पनि भयो, जाडो पनि भयो।
भाटभटेनी नि।
अँ भाटभटेनी जाऊँ त एकछिन। त्यो चाहिँ कस्तो सही बनाएको रहेछ हेर न बेबी, यो माथिबाट झुन्डाएर ट्याक्क।
अब क्रिसमस भयो भने कति राम्रो भयो।
अँ
म एकचोटि आएको थिएँ यहाँ क्रिसमसको बेला, मजा आउँछ।
त्यसमा चाहिँ नर्मली बाहिर जाँदाखेरि मोजा चाहिँ एउटा मोजा एउटा खुट्टामा, एउटा खुट्टा अर्को खुट्टामा अर्कै मोजा हो। फाइदा हुँदो रहेछ बेबी त्यस्तो गर्दा। यहाँ चाहिँ
एउटा मोटो एउटा पातलो मजामा।
एउटा मोटो मोजा एउटा पातलो मोजा, सो चेन्ज गर्दै चेक गरिरहेको छु यहाँ साइज, जाडोमा नै गर्मीमा भन्दै। एउटा ट्राउजर लिन गएको, अब चाहिँ सक्यो होला।
अब सक्यो घर पैसै सक्यो।
एउटा ट्राउजर लिन आएको, किन्ने बेला चाहिँ सबै उसले किनेर
उल्टो हो सबै, मैले किन्छु होला सबै, म सधैँ किनिरहेको हुन्छु, त्यो राजु किनेको छैन।
कहिले कहिले मान्छे ब्लु मुन किन्ने मान्छेले चाहिँ हो भनौँ न।